लुटेरालाई तत्काल कारवाही गर्नुपर्छ। त्यस कारणले चाहिँ रवि खोजेका हुँ, रवितिर लाग्यो नि मान्छे, रविले कारवाही गर्छु हाल हतकडी लगाऊ न त म छोड्दिनँ भने नि, त्यसै भएर रवितिर लाग्यो।
हो। राजावादीको आन्दोलन सुन्धाराबाट अगाडि बढिरहेको छ। धवल शमशेर राणा, रविन्द्र मिश्र लगायतका नेताहरू पक्राउको विरोधमा उहाँहरू हुनुहुन्छ। अहिले पछिल्लो समय जसरी तिनकुनेको सरकारको कमजोरी ढाक्न छोप्नको लागि महानगरपालिकामा सरकारले दमन गर्यो भनेर बालेन शाहले भनिसकेका छन्।
हो, पक्कै पनि यो त्यही हो। बालेन शाहले जुन कुरा भन्नुभएको छ त्यो कुरा सही भन्नुभएको छ होइन। उहाँलाई यो सम्बन्धी धेरै नै जानकारी छ। बालेन शाह यस्तो व्यक्ति हो कि उहाँ एक्लै हुनुहुन्छ होइन। उहाँ एक्लै भए पनि आखिर यो भ्रष्टाचारी र जुन चाहिँ देशमा भइरहेको चाहिँ नि यो अन्यायपूर्ण विरुद्ध उहाँ एक्लै लागिरहनु भएको छ।
हजुर,
उहाँ पक्कै नै राम्रो मान्छे व्यक्तित्व हो।
हुनुपर्ने चाहिँ खास के भनेदेखि यो नेताहरू सब बिग्रिसके, यिनीहरूले राम्रो काम गरे यही लोकतन्त्रै ठिक थियो। अब राम्रै काम गरेनन्, राम्रो काम नगरेपछि त अब अर्को व्यवस्था त
भनेको चालक फेर्नु पर्यो, अब ड्राइभर भएन यिनीहरू, कि गाडी नै भएन।
चालक फेर्नु पर्यो, ड्राइभर भएनन्, गाडी पनि भएन, ड्राइभर पनि भएन। त्यही त हो त।
कहिले भन्दैछन् यो गाडी डेन्टिङ पेन्टिङ गर्नुपर्छ होइन, अब ड्राइभर चेन्ज गर्नु पर्यो पनि भन्छन्।
ड्राइभर चेन्ज गर्नु पर्यो। सब नेताहरूले अब चाहिने राम्रो काम गर्ने छैन, जसलाई पायो उसलाई पक्रेर लगेर थुनेको छ।
राजा ल्याउने भनेर यसरी पटक पटकको आन्दोलन देखिरहेका छौँ। एयरपोर्टमा राजाको स्वागत, पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतदेखि तिनकुनेको आन्दोलन हुँदै आज सुन्धारामा आइरहँदा राजावादीहरूको आन्दोलनको उपस्थिति सङ्ख्यात्मक रूपमा कम छ, तर उहाँहरूको आक्रोश अथवा उहाँहरूको माग जुन छ थुनामा रहेका नेताहरूको रिहा गर्नको लागि उहाँहरू एकदम जुझारू तरिकाले लाग्नु भएको छ।
शुभ नाम हरि ढकाल। यो नगरपालिका महानगरपालिकामा चाहिने मेयर हो यो।
हजुर,
यो जस्तो राम्रो मेयरै पाइँदै पाइँदैन। यसले गरेको काम सबै राम्रो छ हो कि। हिजो तोडफोड पनि भयो, के के पनि भयो नगरपालिका हो कि।
हो, हजुर,
अब उसले चाहिने अधिकृतलाई केमा निकालेको हो त्यो सरोज गुरागाईलाई,
यो अगाडिको बिल्डिङ छ नि, त्यसको तला थप्न आफू खुसी साइन गरे भन्ने आरोप छ, त्यो कुरा छ।
अनि भ्रष्टाचार गर्यो भनेर उसले निकालेको।
हजुर, छानबिन गरेको।
अब त्यही नराखी हुँदैन भनेर सरकारले भन्यो।
हजुर,
भनेपछि उसैलाई हिजो सबै भेला भएर भित्र हुल्दे सिसा सिसा तोडफोड गरेर, तोडफोड गर्न चाहिँ नहुने हो।
हुल्दिए, हाजिर गराए।
लोकतन्त्र यत्रो गरेर राजा फ्याँकेर ल्याए, शान्ति कताबाट हुन्छ त्यतै गर्नुपर्छ।
मान्छेले धेरै भन्दैछन् 15 गते जुन तिनकुनेमा आन्दोलन भयो, जुन स्वरूप आयो, अब 26 गते के हुन्छ भन्दैछन्।
26 पक्कै पनि अब अस्तिको भन्दा पनि धेरै हुने हुन्छ होइन।
शान्तिपूर्ण हुन्छ हुँदैन?
एकदम शान्तिपूर्ण जुलुस हामीले गर्छौँ होइन।
एकैचोटि 5वटा 6वटा चाहिँ नि अश्रु ग्यास नेताहरू बस्ने मञ्चमै बर्सायो।
त्यो त सरकारले भन्दैछ, त्यो त भिडियो बनाएको एआई हो, त्यो अहिले आधुनिक प्रविधिबाट बनाएको नक्कली भिडियो भन्यो।
त्यो त्यहाँ लाखौँ लाख जनताले देख्या, त्यो पनि के अरे नक्कली हो? यही कुरा म तपाईँ मार्फत सोध्न चाहन्छु।
तिनकुने एयरपोर्ट माइतीघर हुँदै अहिले राजावादीहरू सुन्धारातर्फ अगाडि बढिरहेका छन्। विगतमा पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदै गर्दा स्वागतका लागि एयरपोर्टमा जुन किसिमको भिड देखियो, त्यसपछि 15 गते दुर्गा प्रसाई लगायतका कतिपय अभियन्ताहरू र विभिन्न अभियानहरूले गरेको कार्यक्रममा तिनकुनेमा जुन घटना घट्यो, त्यसपछि फेरि राजावादीहरू माइतीघरमा जम्मा भएका थिए भने अहिले सुन्धारामा हामी देखिरहेका छौँ।
थुनुवामा भएका नेताहरू, कार्यकर्ताहरू अविलम्ब बिना शर्त रिहाई हुनुपर्छ। नक्कली झुट्टा मुद्दा लगाएर उनीहरूलाई सधैँ जेल सडाउने काम गर्ने प्रयत्न गरेका छ। यो प्रयत्न सरकारले आफू सचिएन भने यो प्रयत्न उहाँहरूलाई महँगो पर्छ।
बिना शर्त रिहाई हो कि शर्तसहित रिहाई हो?
र अन्य नेताहरूको बिना शर्त रिहाई उहाँहरूलाई गर्नुपर्छ। उहाँहरूलाई आस्थाको बन्दीको नजरले हेरियोस्, उहाँहरूलाई फौजदारी अभियोग लाउन पाइँदैन।
सरकार पक्षले आफै दमन गर्ने,
तर पनि भन्छन् क्या अराजक गरे, हिंस्रक गरे, मान्छे मारे भन्ने आरोप पनि कि सरकारलाई कि आन्दोलनकारीलाई लागिरहेको छ नि त।
कार्यक्रम चलेको बेलामा कार्यक्रम स्थलभित्रै टियर ग्यास गोली बर्साउनु भनेको सरकार पक्षको दमन र शोषण देखिन्छ नि त।
नमस्कार, म कृष्ण कटेल। पछिल्लो समय राजावादीहरूको एकपछि अर्को आन्दोलन हामी देखाइरहेका छौँ। पशुपति शमशेर राणा वरिष्ठ नेता पनि यहाँ हुनुहुन्छ। नमस्ते हजुर। ऊर्जा छ, ऊर्जा।
मुद्दा यो हो, यो निर्दोष मान्छेहरूलाई अहिले राज्यद्रोहको मुद्दा लागेर थुनेको छ।
हजुर,
प्रजातान्त्रिक हक र मर्यादाको विपरीत काम गरिएको छ। ती नेताहरू र सम्पूर्ण मान्छेहरूलाई रिहाई हुनु पर्यो, प्रजातन्त्र स्थापित हुनु पर्यो, बहुदलीय तानाशाही रहनु भएन। हामी उदारतामा विश्वास गर्छौँ, राष्ट्रियतामा, प्रजातन्त्र। हामी यो मुलुक स्वतन्त्र भएको, बलियो भएको देख्न चाहन्छौँ। त्यसको आधार उदार प्रजातन्त्र हो।
सहमति के हो? सहमतिको बिन्दु के हो?
तुरन्त छुट्टा गर्नुपर्छ, छानबिन आयोग गठन हुनुपर्दछ।
म राकेश लाल श्रेष्ठ।
हजुर, आन्दोलनमा हुनुहुन्छ, के हो खास तपाईँहरूको माग अहिले?
हजुर, आन्दोलनमा छु अहिले। यो हाम्रो माग हिन्दू राष्ट्र कायम गर्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो, श्रीपाद महाराज झा सरकारलाई गद्दीमा आरोहण गराउनु पर्यो।
हजुर हजुर हजुर,
हाम्रो प्रमुख माग अहिलेको के हो भन्दाखेरि दुई नेताहरूलाई तत्काल रिहाई गर्नको लागि जोरदार माग गर्दछौँ।
दुई नेता, महिला सहभागिता पनि चाहियो। नमस्ते म्याम, शुभ नाम हजुरको?
नमस्ते, मिना शाही।
के छ तपाईँहरूको शान्तिपूर्णै हो नि आन्दोलन?
शान्तिपूर्ण, एकदम शान्तिपूर्ण। 15 गतेको पनि हाम्रो शान्तिपूर्ण नै थियो।
हजुर
15 गतेको हाम्रो आन्दोलन थिएन, हाम्रो घोषणा सभा मात्रै थियो।
हजुर,
आगामी कार्यक्रम कसरी गर्ने भनेर घोषणा सभा थियो।
अह अह अह
त्यो दिनमा सरकार पक्षबाट बिना सेती नै एकदमै हामीलाई दमनको नीति लिएर सबभन्दा पहिला नै सरकार पक्षले हामीलाई नै दमन गर्यो र अश्रु ग्यास मञ्चमै फाल्यो। त्यसपछि नै माहौल भड्केको हो।
यहाँ कतिपयले भन्दैछन् 15 गते जुन आन्दोलन देखियो, अब 26 गते पनि राजावादीको आन्दोलन भन्ने कुरा सुनिरहेका छन् होइन? कतै फेरि तोडफोड होला, फेरि आगजनी होला, गोली चल्ला भन्ने त्रासदी पनि छ नि त।
अब जुन 15 गतेमा जुन जुन ठाउँमा आगजनी भयो, लुटपाट भयो, त्यो ठाउँमा गोली चलाएका छैनन्।
हजुर हजुर
निहत्या जनताहरू बाटामा हिँडेका बेला घरबाट निस्केका ठाउँमा गोली चलेका जनताको हात हातमा प्रमाण बोकेर जनता बसिरहेछन्। सरकारले निष्पक्ष छानबिन आयोग गठन गर्न सक्दैन। यदि सरकारले राजावादीले यस्ता आतङ्क गरेको थियो भनेको त्यही दिनमा चाहिँ नि गठन गरेर तपाईँको राजावादीले गरेको भनेर चाहिँ राजावादीलाई दोष लगाउँथ्यो। राजावादीलाई दोष लगाउन सक्ने यिनीहरूसँग कुनै आधार छैनन्। नेपाली जनताले त नि यिनीहरूका कुरा पत्याउन सक्ने अवस्था छैन। तपाईँको जुन हाम्रो 26 गतेको आन्दोलन पनि शान्तिपूर्वक आन्दोलन हुन्छ।
अहिलेको जल्दो बल्दो सरकार हुनुपर्छ भने तपाईँ युवालाई दिनुपर्छ कि थोत्रो भाँडाले दिनु हुँदैन।
हजुर,
हामी त थोत्रो भइसक्यो नि। युवाले चाहेको नीति ल्याउने, पूर्वको टिस्टा पश्चिमको काँक्रा भनेको नागराजा नागबेली हुँदाखेरि एकीकरण गरेको देश हो यो। कसैको गुलामी भएर बसेको देश होइन। नेपालमा एउटा जाग्यो भने पालुवालाई पलाउन दिनुपर्छ कि त्यो पालुवालाई हतकडी लगाएर मै 80 वर्षको बुढालाई तपाईँले हतकडी लगाएर जेलमा लिनुपर्छ? पर्दैन नि। मैले नै सत्ता चलाउनु यो जहानी व्यवस्था हो कि तपाईँले यिनीहरूले गरेको अहिलेको नेताहरूले हो।
भनेको युवाहरू आउनु पर्यो।
युवाहरू आउनु पर्यो, जोस र जाँगर पुरै देश बनाउने आउनु पर्यो, देशलाई लाइट बनाउने आउनु पर्यो।
कस्तो युवाहरू? कोही छन् देशमा अहिले?
अब अहिले तपाईँहरू हुनुहुन्छ त, तपाईँहरू हुनुहुन्छ। रवि लामिछाने पनि गर्ने हुन्, तर विदेशमा बसेर आउनु भएन कि चलखेल लिएर यहीँ नेपालमै जाग्नु पर्यो एउटा पालुवा, स्वतन्त्र ढङ्गले जाग्नु पर्यो।
स्वतन्त्र ढङ्गले। अर्को कुरा छ नि, काठमाडौँको मेयर बालेन शाह
मेयर बालेन शाहले अझै राम्रो बनाउने थिए, बनाउन दिँदैनन्।
हो र अड्काएको छन्?
अट्काइसक्यो नि त, आजबाटै अट्काइसक्यो, हिजोबाटै अट्काइ। म पनि अहिले 25 वटामै छु यहीँ।
ए
हामीले हेरिराखेका छौँ यो नलायक सरकार कहिले विदेश जान्छ, कहिले कहीँ जान्छ, कहिले केही गर्छ। यो सरकारले हामीले के काम दिएछ? आफ्नो मनपरी तन्त्र गर्न पाइन्छ यसले? हामी जनताले चुनेको मान्छे त हो त।
हो,
हिजो बिहान त्यसकै लागि हामी कुर्यो यहाँ रोडमा, अनि जनताभन्दा ठुलो कोही छैन नि।
जनताभन्दा ठुलो कोही पनि छैन नि।
मेरो नाम चन्द्रभाइ रमाल।
पूर्व मन्त्री विक्रम थापा पनि यो फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार।
अब किन त फेरि आन्दोलनमा तपाईँ?
ल अब आन्दोलन त सुरु मात्रै हुँदैछ, कहाँको आन्दोलनमा फेरि भने भर्खरै राष्ट्र र राष्ट्रियता बचाउनको लागि, नेपाल र नेपालीको उन्नति र प्रगतिको लागि हुने आन्दोलनको सुरुवात भर्खरै हुन लागिरहेछ।
हजुर हजुर हजुर
म सर्वप्रथम अस्तिको यो संयुक्त जनआन्दोलन समितिबाट भएको आयोजनामा बाटो हिँड्दा हिँड्दै गरेका सबिन महर्जन लगायत प्रेसका रजक साथी जुन किसिमबाट मारिए त्यसको प्रति मेरो हार्दिक समवेदना व्यक्त गर्छु।
हजुर हजुर हो हजुर
अब सरकारले अहिलेदेखि नै यत्रो विधिको यो असह्य व्यवहार गर्नुपर्ने थिएन।
हजुर हजुर
सरकारको अकर्मण्यता र यो लुटतन्त्र, भ्रष्टाचारी तन्त्र योलाई छोप्नलाई बेलैदेखि उहाँहरू दमनमा उक्लिनुभयो र दमन गर्ने बेलै भएको थिएन र कार्यक्रम सुरु नहुँदै सरकारले अन्धाधुन्द अश्रु ग्यास र गोली बर्सायो।
हजुर
मेरो नाम राजेश भट्टराई।
हजुर, यो उपाध्यक्ष होइन, दुवै उहाँहरू उपाध्यक्ष जुन रविन्द्र मिश्र सहित धवल शमशेर राणा उहाँहरूलाई रिहाको कुरा गर्दै हुनुहुन्छ यहाँहरूले।
हजुर, उहाँहरूलाई अहिले सरकारले
तर सर यस्तो छ नि, भन्नेले के भन्छन् भने नि आरोप लागेको हुन् अथवा के हो, दुई दुईजनाको ज्यान गयो भन्ने छ नि त आन्दोलनमा, हिंस्रक गराए अराजक आन्दोलन गरे।
होइन, त्यो राज्यबाट सुनेजी तरिकाले घटाइएको घटना हो, त्यसमा घुसपैठियाहरू घुसाइएको छ। हाम्रा वरिष्ठ नेताहरू वरिष्ठ उपाध्यक्ष श्री रविन्द्र मिश्रज्यू र आदरणीय महामन्त्री धवल शमशेर, डाक्टर धवल शमशेर राणाज्यूलाई अहिले फौजदारी अपराध अन्तर्गत उहाँहरूले राखिरहनु भएको छ, जुन चाहिँ न्यायोचित छैन।
सर नमस्ते, शुभ नाम सर?
नमस्ते सम्राट।
किन तपाईँहरू बारम्बार सडकमा?
अब हाम्रो नेताज्यूहरूलाई जुन प्रकारले नेपाल सरकारले धरदबोच कार्यक्रम गरेर जुन उहाँलाई भित्र राखिएको अवस्था छ, थुनिएको अवस्था छ र उहाँहरूलाई हतकडी लगाएर जुन अदालतमा पेश गरिरहेछ त्यसको विरोधमा
हजुर हजुर अह अह हो, उहाँहरूको रिहाई हुनु पर्यो त्यसो भए।
रिहाई हुनु पर्यो। किन भन्दाखेरि रिहाई नभइकन त काम पनि छैन, रिहाईको माग छ हाम्रो।
अह
किन भन्दाखेरि सरकार पक्षबाट दमन भएको हो, सरकार पक्षबाट गोली बर्सेको हो।
अह
मेरो सुमन सिंह ठकुरी।
कतिको सङ्गठित हुनुहुन्छ तपाईँहरू अहिले?
हामीहरू एकदम सबै सङ्गठित छौँ।
हजुर
हामीले यो चाहिँ जुन कुरा गरेका छौँ यो चाहिँ अन्यायपूर्ण भइरहेको छ।
हजुर
अस्तिको चाहिँ जुन चाहिँ भयो यो कोटेश्वरमा छ होइन, प्रहरी हस्तक्षेप र नेताहरूलाई होइन, हाम्रा दुईजना नेताहरूलाई उहाँलाई हामीले रिहाई सम्बन्धी हामीले होइन हामीले यो गर्दैछौँ, जुलुस गर्दैछौँ।
हजुर हजुर हजुर
अब राज्यले लगाउने आफ्नो ठाउँ छ, उनीहरूले गरिहाल्छन्, त्यो त हामीले पनि स्वीकार गरिसकेका छु। तर यो आतङ्कलाई चाहिँ यहीँ समाप्त पारेन भने यसले अब आउने अर्को दिनहरूमा थप यो राज्यलाई चाहिँ धक्का पर्ने चाहिँ निश्चित छ भन्ने कुरा म जानकारी गर्न चाहन्छु।
हजुर, भनेको यहाँहरूको कुरा सरकारले सुन्नु पर्यो।
सुनेर मात्र भएन, अब कार्यान्वयन गरेर देखाउनु पर्ने भयो, अब देखाउनु पर्छ भन्ने हाम्रो माग हो।
हजुर, जुन तिनकुनेको त्यो आन्दोलन भयो, अब 26 गते के होला भन्दैछन् जनताले।
हजुर, 26 गते यहाँ अहिले त यो आन्दोलन यो जुन अहिले भइरहेछ नि, यो त एउटा ट्रेलर मात्र हो। यो अबको आन्दोलन 26 गते भनेको योभन्दा 4 गुणा, योभन्दा हजारौँ गुणा हामी ठुलो गराउँदैछौँ।
जनता आउँछन्,
जनता आउँछन्, किन आउँदैन? जनताकै मागको हामी लडाइरहेको हो नि यो।
फेरि ढुङ्गा त हान्दैनन् नि सिसामा।
अब यो गणतन्त्रवादीहरूको कुनै भरोसा छैन। हेर्नुहोस्, अस्ति हामीले नसोचेको शान्तिपूर्ण आन्दोलनमा जसरी यिनीहरूले हत्या हिंसा गर्नलाई आतुल गराए, आतुल भए, अब यिनीहरूको खेर छैन। अब आउने दिनहरूमा हेर्दै जानु होला, यो आन्दोलनले एउटा आगोको रूपमा डरिलो एकदम भयानक यो हुँदै जान्छ।
जे होस् तपाईँहरू शान्तिको पक्षमा हुनुहुन्छ।
हामी त शान्ति पक्षमा छौँ।
म सुमन चापागाई हजुर।
के हुन्छ अब आज, के हुन्छ 26 गते के हुन्छ?
अब नेपाली जनताको चाहना भन्नुहुन्छ भने नेपाली जनताको मनमुटुमा राज संस्था बसेको छ भने यो अस्तिको जुन सरकारी धरपकडले प्रमाणित गरिसकेको छ, शान्तिपूर्ण त्यहाँदेखि जुलुसमा जसरी सरकारले तपाईँको राजधानी जस्तो ठाउँमा त्यहाँदेखि यस्तो दिउँसै आतङ्क मचाएर त्यो फेरि यो राज संस्थावादीहरूले आतङ्क सिर्जना गरे भनेर जसरी सरकारले भ्रम सिर्जना गरेको छ, यो जनताहरू मान्न तयार छैनन्।
गणेशबहादुर अधिकारी। अहिले म 70 वर्ष पुरा भएर 71 वर्ष लाग्दैछु।
हजुर
मेरा आफ्ना अनुभवहरू छन्।
हजुर
70 साल पौष 1 गते चाहिँ संसद विघटन भयो।
हजुर
त्यसपछि राजा महेन्द्रले ठुलो क्रान्तिकारी कदम चाले र त्यो बेलामा चाहिँ चिनिया मोडलको चाहिँ भूमि सुधार लागे। त्यसपछि आएर चाहिँ 20 सालमा चाहिँ जातिवादी प्रथालाई चाहिँ अन्त्य गरेर नयाँ मुलुकी ऐन ल्याए। त्यस्तै आएर चाहिँ शिक्षालाई चाहिँ आधुनिकीकरण गर्नको लागि चाहिँ नयाँ सिर्जना लागे। अनि त्यसपछि आएर चाहिँ गाउँको विकास गर्नको लागि गाउँ फर्क राष्ट्रिय अभियान ल्याए। यसरी अभियान चलाउँदै थिए। 28 साल माघ 17 गते राजा महेन्द्रको देवासान स्वर्गारोहण भयो।
स्वर्गारोहण भयो।
त्यसपछि वीरेन्द्र सुरु भयो। राजा वीरेन्द्रले पनि राम्रो इमान्दारपूर्वक चाहिँ काम गर्दै गए र त्यो बेलामा महेन्द्रको पालामा धेरै विकास भएको थियो र राजाले के अहिलेसम्म त्यो फड्कोलाई त्यो गतिमा कुनै पनि व्यवस्थाले लान सकेन, कुनै पनि प्रधानमन्त्री लान सकेनन्। म जनसेवी हो र राजनीति भनेको सेवा हो भन्ने कुरामा मान्यता राख्ने मान्छे हुँ।
ए
राजनीति भनेको लुट भन्ने अहिले अर्थमा गएको छ भने राजनीति लुट होइन, राजनीति सेवा हो।
ओ।
कसैलाई पनि त्यसरी अनावश्यक रूपमा भत्ता दिन हुन्न र यसरी लुट्न दिनुहुन्न।